नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रासपाको महाधिवेशन आजदेखि चितवनमा सुरु हुँदै सभापति र वरिष्ठ नेताले उद्घाटन गर्ने, राजकीय स्रोत र सत्ताको प्रयोग गरेर चुनावी प्रचार गर्न र प्रभाव पार्न नपाइने। बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु। संकटमा रहेका मिडियालाई सम्भावनायुक्त दिगो सञ्चार गृह बनाउने लक्ष्य सहितका बहस जारी। सिद्धार्थनगरमा अल्पत्र कृषि भवन सञ्चालनमा, कृषि व्यापारीहरूद्वारा कृषि भवनबाट व्यवसाय सुरु। भाडा निर्धारण नहुँदा व्यवसायीहरू अन्यलमा। इरान र अमेरिका शान्ति सम्झौताका लागि वार्ताको तयारी। वार्ताको तयारीका लागि पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्की पुग्नुभयो इरान। वार्ता सफल हुने संकेत। र फिफा विश्वकप 2026 जर्मनीले हरायो आइभरी कोस्टलाई। नेदरल्यान्ड्सले 5-1 गोल अन्तरले हरायो स्विडेनलाई। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनको तयारी पूरा भएको छ। चितवनमा आजदेखि सुरु हुने महाधिवेशनलाई व्यवस्थित र प्रतिनिधिमूलक बनाउन आवश्यक अधिकांश व्यवस्थापनको काम पूरा भएको शनिबार साँझ आयोजित पत्रकार सम्मेलन मार्फत रासपाका प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। भरतपुरको गेस्ट हाउस चौरमा हुने रासपाको महाधिवेशनको उद्घाटन पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाहले गर्ने कार्यक्रम तय भएको छ। प्रवक्ता झाका अनुसार देशभरका जिल्ला, प्रदेश तथा विदेश स्थित सम्पर्क समितिबाट प्रतिनिधि छनौटको प्रक्रिया पूरा भइसकेको छ। महाधिवेशन स्थल व्यवस्थापन, आवास, यातायात सुरक्षा तथा स्वयंसेवक परिचालन लगायतका काम सकिएको छ। रासपाले 18 उपसमिति बनाएर अधिवेशनको कामलाई बाँडफाँड गरेको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा आचार संहिता बनाएको छ, जसमा राजकीय स्रोत र सत्ताको प्रयोग गरेर चुनावी प्रचार गर्न र प्रभाव पार्न नपाइने नियम बनाएको हो। बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु भएको छ। शनिबारदेखि सङ्कटमा रहेका मिडियालाई सम्भावनायुक्त दिगो सञ्चार गृह बनाउने लक्ष्य सहितका बहस भइरहेका छन्। एक रिपोर्ट। सङ्कटबाट सम्भावनातर्फ नेपाली मिडियाको दिगो भविष्य भन्ने नारासहित बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु भएको छ। मिडियामा देखिएका समस्याबारे बहस तथा छलफल गरी समाधानका उपाय पत्ता लगाउन मिडिया सम्मेलन आयोजना भएको हो, जसमा मिडिया सञ्चालकहरूको संस्था प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनीको आयोजना तथा मिडिया सोसाइटीको सह आयोजनामा भएको राष्ट्रिय सम्मेलनमा नेपालमा सञ्चार माध्यमको वर्तमान अवस्था, सरकारी विज्ञापन नीति र मिडियाको दिगोपन बारेमा फरक फरक विषयमा बहस भइरहेको छ, जसमा मिडिया सञ्चालक, पत्रकार, विश्लेषक र मिडिया सम्बद्ध सरोकारवालाहरू सहभागी भएका छन्। आयोजक प्रकाशन तथा प्रसारण सङ्घ लुम्बिनीका अध्यक्ष नवराज कुँवरले सम्मेलनले मिडियाले भोगेका समस्याबारे बहस गरी अब कसरी निकास निकाल्ने भन्ने दिशा निर्देश गर्ने बताउनुभयो।
र नेपाली मिडियाको भविष्यका लागि साझा प्रतिबद्धता व्यक्त गर्ने राष्ट्रिय मञ्च पनि हो। अन्त्यमा यहाँहरूको सक्रिय सहभागिता, रचनात्मक सुझाव तथा साझा प्रतिबद्धताले यस सम्मेलनलाई उपलब्धिमूलक, प्रभावकारी र ऐतिहासिक बनाउने विश्वास व्यक्त गर्दै पुनः सम्पूर्ण महानुभावहरूलाई हार्दिक।
यसअघि सम्मेलनको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले मिडियाको स्थायित्वका लागि बुटवल उपमहानगरपालिकाले लोक कल्याणकारी विज्ञापन र सहकार्यमा कन्जुसाइ नगरेको बताउनुभयो। मिडियाको दिगोपनका लागि बुटवलले मिडियाग्रामको नीति ल्याएको बताउँदै उहाँले त्यसका लागि सहकार्य गर्न पनि आग्रह गर्नुभयो।
जसका कारणले मिडियालाई आफ्नै कारणले कमजोर बनाएको छ। भरपर्दो समाचारहरू गएका छैनन्, कपोल कल्पित समाचारहरू पठाउने, प्रतिशोध साध्ने यस्ता खालका चाहिँ कार्यक्रमहरू पनि मिडियाबाट हुनु हुँदैन। ती कुराले मिडियालाई कमजोर गराउँछ। यस्ता कुरा छन् भने आएर बहस गर्न सकिन्छ। बुटवल उपमहानगरपालिका हामी निर्वाचित भएदेखि मिडिया मैत्री छौँ। हामीले फरक परिकल्पना गरेको मिडिया ग्रामको सोच हामीले ल्याएको हो। तत्कालीन सङ्घीय सरकारसँग पनि हामीले जग्गा प्राप्तिको कुराको लागि हामीले सुरु गरेको कि कम्तीमा एउटा मिडिया ग्राम गराउँ, सबै मिडिया जति त्यो ठाउँमा लैजाउँ।
मिडिया सम्मेलनको उद्घाटनमा बोल्दै मिडिया सोसाइटीका अध्यक्ष मदन लम्सालले डिजिटल प्लेटफर्म, विश्वव्यापी प्रवृत्ति लगायतसँग जुधेका मिडियालाई वर्तमान सरकारले विज्ञापनमा रोक लगाएर अर्को सङ्कटमा धकेलिदिएको बताउनुभयो। उहाँले अविलम्ब विज्ञापनमा लगाएको रोक फुकुवा गर्न र मिडियालाई काम गर्ने वातावरण दिन माग समेत गर्नुभयो।
मिडिया नै यसरी कमजोर हुन्छ, अहिले जसरी इतिहासमा सबैभन्दा कमजोर भएको छ भने सबैभन्दा पहिला पीडित हुने भनेको अरू होइन, जनताको जान्ने अधिकार, जनताको राइट टु इन्फर्मेसन र त्यो ट्रान्सपेरेन्सी नै हो, अरू कुरा होइन। त्यस्तै स्थानीय तहदेखि सङ्घसम्म हुने हरेक निर्णय, बजेट र नीतिको चिरफार गर्ने काम नै मिडियाले गर्छ। त्यो कुनै सामाजिक सञ्जालका पोस्टबाट गरिले त्यसले गरेकोले त्यो प्रतिस्थापन हुनै सक्दैन, त्यसले रिप्लेस गर्नै सक्दैन। यो कुरामा सबभन्दा पहिला हामी नीतिगत रूपमा स्पष्ट हुनु जरुरी छ।
पत्रकार महासंघ नेपालका अध्यक्ष निर्मला शर्माले सरकारले लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रतामाथि नै अंकुश लगाउने काम गरेकाले पत्रकार महासंघ आन्दोलित भएको बताउनुभयो।
राज्यले मिडियामाथि हेर्ने दृष्टिकोण नै यो जब 100 दिन पुग्यो त्यसपछि मिडियामाथि नियन्त्रण गर्ने प्रयास स्वरूप सरकारले यो विज्ञापनमा एकाधिकार चाहिँ जुन कायम गरेर चाहिँ जुन परिपत्र ल्यायो त्यो घोर हामीले विरोध गर्दै त्यो अभिव्यक्ति स्वतन्त्रलाई नियन्त्रण गर्ने, नागरिकको अभिव्यक्ति स्वतन्त्रताको नियन्त्रण गर्ने प्रयासले ल्याइएको भनेर हामीले बहस सुरु गरेनौँ भने चाहिँ हामी टुङ्गोमा पुग्न सक्दैनौँ।
सम्मेलनमा बोल्दै प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत झविन्द्र भूषालले सञ्चार माध्यम जिम्मेवार बन्नुपर्ने र सरकारी नीति कार्यान्वयनमा ल्याउन पहल गर्नुपर्ने बताउनुभयो।
राज्यको एक किसिमले आर्थिक गतिविधिहरूको सुस्तता, आर्थिक गतिविधिहरूको चलायमान कम भएको र त्यसको स्वाभाविक असर चाहिँ सबै क्षेत्रमा परेको र अझ बढी असर प्रत्यक्ष रूपमा मिडियामा परेको र मिडियालाई कसरी टिकाउने, मिडियालाई कसरी चाहिँ दीर्घ रूपमा चाहिँ सञ्चालन गर्ने, कसरी मिडियाको गुणस्तर।
राष्ट्रिय सम्मेलनले मिडियाको आगामी घोषणापत्र जारी गरी आइतबार सकिनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। लागु औषध मुद्दामा 3 वर्ष कैद भुक्तान गरेर 6 महिना अघि मात्रै छुटेका व्यक्ति पुनः लागु औषधकै कारोबार गरिरहेको अवस्थामा पक्राउ परेका छन्। काठमाडौँको बालकुमारी स्थित पुलमुनि कारोबार गरिरहेको अवस्थामा प्रहरीले ती व्यक्तिलाई गोली हानेर पक्राउ गरेको हो।
लागु औषध मुद्दामा 3 वर्ष कैद भुक्तान गरेर 6 महिना अघि मात्रै छुटेका व्यक्ति पुनः लागु औषधकै कारोबार गरिरहेको अवस्थामा पक्राउ परेका छन्। काठमाडौँको बालकुमारी स्थित पुलमुनि कारोबार गरिरहेको अवस्थामा प्रहरीले ती व्यक्तिलाई गोली हानेर पक्राउ गरेको हो। पर्साको पटेवा सुगौली गाउँपालिका 4 घर भएका 39 वर्षीय किशोर प्रसाद ओझैयालाई प्रहरीले गोली हानेर पक्राउ गरेको हो। प्रहरीका अनुसार उनीसँगै कारोबारमा संलग्न अन्य दुईजनालाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा कैलालीको टिकापुर नगरपालिका 5 घर भएका 25 वर्षीय अशोक भुल र सप्तरीको राजगढ गाउँपालिका 3 घर भएका 20 वर्षीय निरज कुमार मण्डल रहेका छन्। भारतबाट लागु औषध खैरो हेरोइन ल्याई कारोबार गरिएको आधारमा लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले जनाएअनुसार उनीहरूलाई रोकिन भन्दै सुरुमा हवाई फायर गरिएको थियो। उनीहरू नमानेर भाग्न थालेपछि प्रहरीले एकजनाको घुँडामुनि गोली हानिएको जनाएको छ। गोली लागेर घाइते भएका ओझैयालाई ट्रमा अस्पतालमा उपचारका लागि लगिएको छ। उनीहरूको साथबाट 300 ग्राम खैरो हेरोइन, मोबाइल 4 थान बरामद गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा गोली लागेका ओझैया यसअघि पनि लागु औषध मुद्दामा कैद भुक्तान गरेका व्यक्ति रहेका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सरकारले 7वटै प्रदेशमा ब्लू बस सञ्चालन गर्ने भएको छ। के हो त ब्लू बस? एक रिपोर्ट।
सरकारले महिलालाई लक्षित गरी 7वटै प्रदेशमा ब्लू बस सञ्चालनको तयारीलाई अघि बढाएको छ। सरकारले 100 दिनको कार्यसूची अनुसार महिलाको सुरक्षित, सहज र सम्मानजनक सार्वजनिक आवागमन सुनिश्चित गर्न निशुल्क ब्लू बस सेवा सञ्चालनको तयारी अघि बढाएको हो। कार्ययोजना अनुसार पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने लक्ष्य राखिएको जनाएको छ। यस अन्तर्गत काठमाडौँ उपत्यकामा साझा यातायात सङ्घको सहकार्यमा कम्तीमा 7वटा बसलाई ब्लू बसका रूपमा सञ्चालन गर्ने योजना अघि बढाएको छ। साथै काठमाडौँ उपत्यका बाहिर सबै प्रदेशका यातायात व्यवसायीसँग समन्वय गरी कम्तीमा 18वटा बस सञ्चालनको तयारी गरिएको छ। मन्त्रालयका अनुसार ब्लू बस सेवा सञ्चालनका लागि आवश्यक कार्यविधि, समय, कार्ययोजना, शीर्षकगत लागत अनुमान तथा सञ्चालनको जिम्मेवारी निर्धारण गरिएको मस्यौदा प्रस्ताव साझा यातायातबाट प्राप्त भइसकेको छ। प्राप्त प्रस्तावका आधारमा आवश्यक प्रशासनिक तथा प्राविधिक तयारी भइरहेको मन्त्रालयले जनाएको छ। उपत्यकामा ब्लू बस सेवा सञ्चालनका लागि साझा यातायातसँग निरन्तर समन्वय भइरहेको छ। सेवा सञ्चालनका विभिन्न विकल्प सहित तयार पारिएको प्रस्ताव मन्त्रालयमा निर्णयका लागि पेश गरिएको छ भने आवश्यक प्रक्रियाहरू अघि बढाइएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। सिद्धार्थनगरमा अलपत्र कृषि भवन सञ्चालनमा कृषि व्यापारीहरूद्वारा कृषि भवनबाट व्यवसाय सुरु। भाडा निर्धारण नहुँदा व्यवसायीहरू अन्यलमा। अमेरिका र इरान शान्ति सम्झौताका लागि वार्ताको तयारी। वार्ताको तयारीका लागि पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्वी पुग्नुभयो इरान। वार्ता सफल हुने संकेत। र फिफा विश्वकप फुटबल 2026 जर्मनीले हरायो आइभरी कोस्टलाई। नेदरल्यान्डले 5-1 गोल अन्तरले हरायो स्विजरल्यान्डलाई। अब आर्थिक समाचार। सम्पन्न भएको वर्षौंसम्म प्रयोगविहीन बनेको भैरुवाको बहुउद्देश्य भवन वैशाख यता व्यस्त बन्दै गएको छ। अस्तव्यस्त रहेको बजारलाई सामुदायिक कृषि भवन निर्माण गरी सिद्धार्थनगर नगरपालिकाले भवन मार्फत व्यापार गर्न पटक पटक आग्रह गर्दा पनि भवनभित्र बस्न नमानेका व्यवसायीहरू अहिले त्यही भवनबाट व्यापार सञ्चालन गर्न थालेका छन्। एक रिपोर्ट।
निर्माण सम्पन्न भएको वर्षौंपछि बल्ल भैरहवाको सामुदायिक कृषि बजार प्रयोगमा आएको छ। लामो समयसम्म खाली जस्तै रहेको भवनमा अहिले व्यवसायीहरूले व्यापार सुरु गर्न थालेका छन्। पहिला भवनभित्र बस्न नपानेका व्यवसायीहरू नै अहिले व्यवस्थित रूपमा भवनबाट व्यापार सुरु गरेका हुन्। भैरहवाको हाट बजार क्षेत्रमा कृषि बजारलाई व्यवस्थित बनाउने उद्देश्यले निर्माण गरिएको बहुद्देश्यीय भवन वर्षौंसम्म प्रयोगविहीन बनेको थियो। सिद्धार्थनगर नगरपालिकाले पटक पटक व्यवसायीहरूलाई भवनभित्रबाट व्यापार सञ्चालन गर्न आग्रह गरे पनि व्यवसायीहरू तयार भएका थिएनन्। तर अहिले अवस्था फेरिएको छ। वैशाखदेखि व्यवसायीहरू भवनभित्र सरेर व्यापार सञ्चालन गर्न थालेका छन्। अहिले भवनका विभिन्न तलामा तरकारी, फलफूल, लत्ता कपडा तथा जुत्ता चप्पल लगायतका सामग्रीहरूलाई छुट्टा छुट्टै व्यवस्थापन गरिएको छ। यसले बजारलाई व्यवस्थित बनाएको छ भने व्यवसायी र उपभोक्ता दुवैलाई सहज भएको छ। एउटै भवनभित्र आवश्यक सामग्री व्यवस्थित रूपमा उपलब्ध हुँदा किनमेल गर्न आउने सर्वसाधारणलाई पनि सुविधा भएको छ। नगरपालिकाले व्यवसायलाई भवनभित्र आकर्षित गर्न असार मसान्तसम्म कुनै शुल्क नलिने व्यवस्था गरेको छ। यही सहुलियतका कारण व्यवसायीहरू भवनमा सर्न तयार भएको नगरपालिकाको भनाइ छ। तर असार मसान्तसम्म निशुल्क व्यवसाय गर्न दिएको नगरपालिकाले पछि कति शुल्क लिने हो भन्नेमा व्यवसायीहरू भने चिन्तित छन्।
पहिला अब उता हाट बजार थिएँ, त्यसपछि नगरपालिकाले उता लान नदिएर हामी यता सारेको हो। अब अहिले चाहिँ साउनसम्म पैसा लिएको छैनन्, त्यसपछि बैशाखी लिन्छन् होला। अब ठेक्का हुन्छ कि नगरपालिकाले उठाउने हो, त्यो चाहिँ अब त्यसपछि नै थाहा हुन्छ।
बजार गरेको मैले लगभग 15 वर्ष जति भयो। पहिला बुवाले पनि गरिराख्नु भएको थियो। अहिले नगरपालिकामा भनेपछि यो बिल्डिङमा ठिकै व्यवसाय भइरहेछ, कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ हल्का हुन्छ, ठिकै छ, राम्रो भइरहेछ, त्यही हो।
व्यवसायीहरू पनि खुल्ला स्थानमा व्यापार गर्दा घाम, पानी तथा अन्य असुविधा हुने गरेको बताउँछन्। भवनभित्र व्यापार गर्दा वातावरण सुरक्षित र व्यवस्थित भएको उनीहरूको अनुभव छ। अहिलेका लागि शुल्क नलिएको पालिकाले अब भने कति शुल्क लिने हो उनीहरूलाई सोच्न बाध्य पारेको छ।
तपाईँको 25 वर्ष जति भइसक्यो अहिले बेचिरहेछौँ। पहिला चाहिँ यही बेचिरहेको थियौँ। यहाँबाट यो मल बनाउन सुरु गरेपछि उता बाटामा गइयो, अनि त्यहाँबाट चाहिँ बेच्दा बेच्दा चाहिँ अब 1-1.5 महिनादेखि चाहिँ यता आएको। अब यहाँ फर्म भरियो, फर्म भरेर आएको। अहिले जस्तै तपाईँको बैशाखीको कुनै रेट तोकिएको छैन, अब पछि के कसो होला, कति लिन्छ त्यो थाहा छैन।
पहिले सडक किनारा तथा खुल्ला स्थानमा व्यापार सञ्चालन गर्दा मालपोत कार्यालय आसपासमा बजारको समयमा जाम हुने र सेवाग्राहीलाई आवत जावतमा समस्या हुने गर्थ्यो। तर व्यवसाय भवनभित्र सरेपछि सडक क्षेत्र खुल्ला भएको छ र यातायात व्यवसायमा पनि सुधार देखिएको छ। यो आर्थिक वर्षमा ऐन जारी गर्दै व्यवसाय सञ्चालन गर्नेहरूका लागि कति दर रेट लागू गर्ने भन्ने उल्लेख हुने नगरपालिकाले जनाएको छ।
हामीले चाहिँ अहिले व्यवस्थित गर्न सफल भएका छौँ। हिँडडुल गर्न सवारी साधन, दमकल, बारुवा यन्त्र चल्नलाई असजिलो भइरहेको अवस्था थियो र उहाँहरूले चाहिँ नि हामीले सहज रूपमा सरल रूपमा गर्न पाइन्छ कि पाइँदैन भन्ने जिज्ञासा पनि थियो। नगरपालिकाले बढी भाडा लगाउँछ कि अथवा यत्रो भवन बनायो भित्र जाँदा असजिलो हुन्छ कि भन्ने पनि थियो। यो सबैका बावजुद हामीले चाहिँ नि अहिले असारसम्मलाई कुनै पनि शुल्क लिएका छैनौँ। बाहिर बसेका व्यवसायीहरू भित्र आरामले चाहिँ शीतलमा बसेर गर्नुभएको छ। घाम, धुलो, धुवाँ, पानी, हावा यी सबैबाट चाहिँ सुरक्षित हुने र भित्र बसेर चाहिँ आरामले चाहिँ बजार गरिरहनु भएको छ। अब नगरसभाले 6 महिनापछि भन्दा पनि अब साउनपछि नगरसभाले आर्थिक ऐन निर्माण गर्छ, बजेट सभा भनिन्छ। बजेट सभाले चाहिँ आर्थिक ऐन बनाइसकेपछि तरकारीहरूका लागि न्यूनतम कति रेट कति दरमा दिने लगाउने भन्ने विषयमा चाहिँ नि नगरसभाले तय गर्छ।
निर्माण सम्पन्न भएको वर्षौंपछि बल्ल प्रयोगमा आएको बहुउद्देश्य भवनले अहिले आफ्नो उद्देश्य पूरा गर्न थालेको छ। भवनभित्र व्यापार सञ्चालन भएसँगै बजार व्यवस्थापन, ट्राफिक व्यवस्थापन र सेवाग्राहीलाई सहजता हुन थालेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, भैरहवा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। राजसभाको महाधिवेशन आजदेखि चितवनमा सुरु हुँदै सभापति र वरिष्ठ नेताले उद्घाटन गर्ने, राजकीय स्रोत र सत्ताको प्रयोग गरेर चुनावी प्रचार प्रसार गर्न नपाइने। बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु। सङ्कटमा रहेका मिडियालाई सम्भावनायुक्त दिगो सञ्चार गृह बनाउने लक्ष्य सहितका बहस जारी। सिद्धार्थनगरमा अल्पत्र कृषि भवन सञ्चालनमा, कृषि व्यापारीहरूद्वारा कृषि भवनबाट व्यवसाय सुरु, भाडा निर्धारण नहुँदा व्यवसायीहरू अन्यलमा। इरान र अमेरिका शान्ति सम्झौताका लागि वार्ताको तयारी। वार्ताको तयारीका लागि पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्की पुग्नुभयो इरान, वार्ता सफल हुने संकेत। र फिफा विश्वकप फुटबल 2026 जर्मनीले हरायो आइभरी कोस्टलाई, नेदरल्यान्ड्सले 5-1 गोल अन्तरले हरायो स्विडेनलाई। इरान र अमेरिका बीच स्विजरल्यान्डमा हुने भनिएको वार्ता स्थगित भएपछि समझदारी पत्रमा आधारित थप वार्ताका लागि पहल गर्न पाकिस्तानका गृहमन्त्री मोहसिन नाक्की इरान पुग्नु भएको छ। मध्यपूर्वमा युद्ध अन्त्य गर्ने समझदारी पत्रमा हस्ताक्षर गरेपछि इरान र अमेरिका बीच शुक्रबार स्विजरल्यान्डमा वार्ता हुने तय भएको थियो। तर समझदारी पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रान्सबाट नै र इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इरानबाट विद्युतीय प्रतिमा हस्ताक्षर गरेपछि पछिल्लो वार्ता स्थगित भएको थियो। तस्मिन सहित इरानी सञ्चार माध्यमहरूका अनुसार पाकिस्तानका गृहमन्त्री नाक्की आज इरान पुग्नु भएको छ। इरान र अमेरिका बीच प्रमुख मध्यस्थकर्ताको रूपमा पाकिस्तान छ भने यसै हप्ता घोषणा भएको सम्झौताको तयारीमा कतार पनि सामेल भएको छ। फेब्रुअरी 28मा अमेरिका इजरायली गठबन्धनले गरेको आक्रमणमा इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनी र कैयौं वरिष्ठ सैन्य कमान्डरको ज्यान गएको थियो। इरानले अमेरिकासँग शत्रुता अन्त्य गर्न एक सम्झौतामा बिहिबार हस्ताक्षर गरिसकेको छ, जसको उद्देश्य इरानको लामो समयदेखि विवादित आणविक कार्यक्रम समावेश गर्ने बृहत सम्झौतामा थप वार्ता गर्नु पनि हो। अब खेल अपडेट। ब्रायन ब्रोभी र कोडी 2 गोल मद्दतमा नेदरल्यान्ड्सले फिफा विश्वकप 2026 शनिबार स्विडेनलाई 5-1 गोल अन्तरले पराजित गरेको छ। समूह एफमा नेदरल्यान्ड्सको यो पहिलो जित हो। पहिलो खेलमा जापानसँग बराबरी खेलेको नेदरल्यान्ड्स 2 खेलबाट 4 अङ्क जोडेर शीर्ष स्थानमा उक्लेको छ। पहिलो हार बेहोरेको स्विडेन भने 3 अङ्क सहित समूह एफको दोस्रो स्थानमा रहेको छ। यसैगरी जर्मनी फिफा विश्वकप 2026 को नकआउट चरणमा प्रवेश गरेको छ। भर्खरै सम्पन्न खेलमा आइभरी कोस्टलाई 2-1 गोलले हराउँदै जर्मनीले राउन्ड अफ 32मा स्थान बनाएको हो। 1 गोलले पछि परेको जर्मनीले पुनरागमन गर्दै जित निकालेको थियो। जर्मनीको जितमा डेनिज उन्डब नायक बने, दुवै गोल उनले नै गरे। खेलको 30औं मिनेटमा आइभरी कोस्टका कप्तान फ्राङ्क केसीले गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। राजसभाको महाधिवेशन आजदेखि चितवनमा सुरु हुँदै सभापति र वरिष्ठ नेताले उद्घाटन गर्ने, राजकीय स्रोत र सत्ताको प्रयोग गरेर चुनावी प्रचार गर्न र प्रभाव पार्न नपाइने। बुटवलमा चौथो राष्ट्रिय मिडिया सम्मेलन सुरु। संकटमा रहेका मिडियालाई सम्भावनायुक्त दिगो सञ्चार गृह बनाउने लक्ष्य सहितका बहस जारी। सिद्धार्थनगरमा अल्पत्र कृषि भवन सञ्चालनमा, कृषि व्यापारीहरूद्वारा कृषि भवनबाट व्यवसाय सुरु। भाडा निर्धारण नहुँदा व्यवसायीहरू अन्यलमा। इरान र अमेरिका शान्ति सम्झौताका लागि वार्ताको तयारी। वार्ताको तयारीका लागि पाकिस्तानका गृहमन्त्री मोहसिन नाकी पुग्नुभयो इरान। वार्ता सफल हुने संकेत। र फिफा विश्वकप फुटबल 2026 जर्मनीले हरायो आइभरी कोस्टलाई, नेदरल्यान्डले 5-1 गोल अन्तरले हरायो स्विडेनलाई। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।